केपी ओली यदि हारो भने चाहिँ म इलाम जिल्ला छोड्छु।
बालेनले जित्यो भने झापामा यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा? साँच्चै हो नि?
साँच्चै हो।
रियल हो?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो?
बालेन पार्टीलाई।
जित्यो भने?
अँ, जित्यो भने।
ल।
फागुन 21मा तपाईँ इलेक्सन गर्न सक्नुहुन्छ, म लेखेर दिन्छु यो रेकर्डमा तपाईँहरूलाई अगाडि राखेर। ल गराएर हेर्नुहोस्, म मेरो जीवनमा पोलिटिक्स छोडिदिन्छु, गराइदिनु भएछ भने। ल सक्नुहुन्न, this is next to impossible.
तपाईँहरूले मेरो मुखमा पिसाब फेरिदिनुहोस्। मैले बारम्बार भनिसकेँ, अब भन्न सक्दिनँ। यदि फागुन 21 गते सुशीला कार्कीको नेतृत्वमा यो देशमा चुनाव गरेछ भने नि तपाईँहरूले मेरो मुखमा पिसाब फेरिदिनुहोस्, म जनताको अगाडि नै यसरी घाँटी नि।
मलाई कहाँ झुन्याउनु पर्छ? 20 देखि 25 हजार मतान्तरले जित्नु भएन छ भने निर्वाचनको मत परिणाम आएका दिन म झुन्डिन तयार छु।
ए, तपाईँले आफैलाई बलि दिन तयार?
आफूलाई बलि दिन तयार छु म। केपी शर्मा ओलीज्यूको चाहिँ जित भइसकेको छ। यो निर्वाचन प्रक्रिया पिराउनलाई मात्रै गर्ने हो, जित पक्का पक्की नेकपा एमालेको हो।